धन्यवाद निर्देशक सर लोचन कुमार कुरागाईज्यू। यस श्री गाैरीशंकार माध्यमिक विद्यालयको 61औं वार्षिक उत्सव समारोहको गरिमामय सभापतित्व गरिरहनु भएको सभापतिज्यू, हामीले प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेको व्यक्तित्व बाह्रदशी गाउँपालिका अध्यक्ष खड्गप्रसाद राजवंशीज्यू,
डाङ्गीबारीले राम्रा कलाकार जन्माइदियो।
विशिष्ट अतिथिको रूपमा आमन्त्रित हुनुभएको बाह्रदशी गाउँपालिका उपाध्यक्ष रत्ना राजवंशीज्यू, बाह्रदशी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र प्रसाद दाहालज्यू, शिक्षा प्रमुख
तपाईँको त छँदै नभनेको।
अन्य विशिष्ट अतिथिहरू, विशेष अतिथिज्यूहरू, यस विद्यालयको विभिन्न समितिमा कार्यरत साथीहरू
बिर्सिने
लगायत
एउटा शब्द छोड्ने कस्तो अनौठो
उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू,
उसले जहिले भाउजू भन्छ कि अनि।
विद्यालयको वार्षिक उत्सव
जोसमा पनि यत्तिकै रह्यो।
एउटा रमाइलो महोत्सव पनि हो। अभिभावक, अतिथि, शिक्षक, विद्यार्थी सबै बसेर एउटा भेला हुने थलो पनि हो। हामी वार्षिक उत्सवलाई जहिले पनि प्रगति उन्मुख बनाउनको निमित्त रचनात्मक क्रियाकलापहरूलाई प्रोत्साहन गर्ने हेतु हामी यस विद्यालयका सबै कम्पोनेन्टहरूसँग टच हुन चाहन्छौँ। विद्यालयसँग आबद्ध भएका विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, अभिभावकज्यूहरू, चन्दादाताहरू, समाजसेवीहरू, बुद्धिजीवीहरू यस विद्यालयको अभिन्न अङ्ग हुनुहुन्छ। तपाईहरूको सहयोग बिना यो डाँगीबारीको बिचमा यति चौडा फराकिलो भएर रहेको चौरी सहितको विद्यालय भवन सायद ठडिँदैन थियो होला। यो ठड्याउन बाह्रदशीको कैयौँ पिँढीले योगदान गरेको होला। शिक्षा ज्ञानको मुहान हो, यो चेतना विस्तारको माध्यम हो। आज हामी यति सचेत भएका छौँ शिक्षाको विषयमा, ज्ञानको विषयमा, ती विषयहरूलाई हामी सङ्गठित रूपमा अगाडि बढाउन चाहन्छौँ। गाैरीशंकार त्यो विषयलाई आफ्नो विषय बनाएर प्रगतिको मुखमा पुर्याउन चाहन्छ। अहिले मैले वार्षिक उत्सवको बारेमा धेरै कुरा भनिरहनु पर्दैन जस्तो मलाई लाग्छ। हरेक विद्यालय, हरेक संस्थाहरूले आफ्ना वार्षिक उत्सवहरू मनाउँछ। एक वर्षभित्रमा भएका घटना परिघटनाहरूलाई सम्झिने, विश्लेषण गर्ने अनि त्यसबाट उत्पन्न भएका क्रिया प्रतिक्रियाहरूलाई भोलि त्यो संस्थाको हितमा कसरी प्रयोग गर्न सकिन्छ भनेर मन्थन गरेर अगाडि बढ्ने बाटाका रूपमा पनि हामीले यसलाई प्रयोग गर्छौँ। विशेषतः विद्यालयमा एउटा सामाजिक परीक्षणको रूपमा लगभग भदौ मसान्तभित्रमा एउटा हामी भेला गर्छौँ। त्यो भेलामा वार्षिक क्रियाकलापहरूको हामी समीक्षा गर्छौँ। त्यसपछि अलि रमाइलो ढङ्गले वार्षिक उत्सवमा हामी छिर्छौँ र अब यी कक्षागत रूपमा अथवा चाहिँ विशेष भेलाहरू सम्पन्न भइरहेकै छन्, भइरहेकै हुन्छन्। म यहाँ सरस्वती धेरै समय नलिकन तपाईहरूसँग यो विद्यालयले 75-76 गरेका केही कामहरू र 76-77 केही काम गर्न चाहेका कुराहरू राख्न चाहन्छु। हामीले बाल कक्षादेखि 12 कक्षासम्मको पठन पाठन गराउँदा अहिलेसम्म हाम्रो सम्पत्तिमा रहेको भौतिक बाहेक, भौतिक भन्नाले मानवीय भौतिक बाहेक चाहिँ 725 विद्यार्थी लगभग यो विद्यालयमा अध्ययनरत छन्। यसलाई हामीले ठुलो पुँजीको रूपमा लिएका छौँ। अङ्ग्रेजी माध्यमको ठुलो चलखेल छ हाम्रो गाउँठाउँमा। अङ्ग्रेजी भाषाको महत्त्व बढेको छ, वैदेशिक रोजगारीले पनि बढाएको छ, अरू धेरै चिजहरू छन्।
त्यसलाई पनि हामीले सम्बोधन नगरी यो विद्यालय बाँच्न सक्ने अवस्थामा रहन्न भन्ने निष्कर्षका साथ अहिले हामीले कक्षा 4 सम्म अङ्ग्रेजी माध्यममा पठन पाठन गर्दै लगेका छौँ। विद्यालयको सरसफाइलाई हामीले प्रमुख तत्त्व मानेका छौँ र सकेसम्म सरसफाइ स्वच्छ राख्ने, सफा राख्ने प्रयासहरू गरेका छौँ। हाम्रा बालबालिका भाइ बहिनीहरूले प्रत्येक दिनै सर्जनात्मक रूपमा विद्यालयको सरसफाइ सञ्चालन गर्नुहुन्छ। फिल्टर सहितको शुद्ध खानेपानीको हामीले निर्माण गरेका छौँ। यसको उत्तरपट्टि जो प्रदेश सरकारको आयोजना हो, 3 लाखको फिल्टर मेसिन मात्रै छ त्यसमा। सायद हामीलाई लाग्छ यो क्षेत्रमा शुद्ध पिउने पानी फिल्टर सहितको व्यवस्था हामीले पो गरेका हौँ कि भनेर भन्दा धेर नबोली जस्तो नहोला भन्ने मलाई लाग्छ। विद्यालयका अतिरिक्त क्रियाकलापहरू पाक्षिक रूपमा निरन्तर सञ्चालन भइरहेकै छन्। बाहिरी बाह्रदशी गाउँपालिका होस् अथवा अन्य क्षेत्रमा भएका सहक्रियाकलापहरू, अतिरिक्त क्रियाकलापहरूमा हाम्रो विद्यालयले राम्रो प्रदर्शन गरेको छ। विज्ञान प्रदर्शनी होस् वा राष्ट्रपति खेलकुद होस् वा सहकारी संवाद होस्, यी विभिन्न कार्यक्रममा हाम्रो विद्यालयले बाह्रदशी क्षेत्रमा प्रथम स्थान हासिल गर्न सकेको छ। गएको साल एसईमा हामीले लगभग 100% नतिजा दिएका थियौँ। कक्षा 12 सम्मको पनि हाम्रो नतिजा राम्रो रहेको छ। कक्षा 8 र 10 मा अतिरिक्त कक्षाहरू सञ्चालन भएका छन् भने मासिक परीक्षाको व्यवस्था गरिएको छ। विद्यालयमा आइसिटी रुमको व्यवस्था गरिएको छ। थोरै भए पनि कम्प्युटर माध्यमबाट विद्यार्थीहरूलाई शिक्षण गराउने एउटा कमसेकम अभ्यासको रूपमा हामीले थालनी गरेका छौँ। धेरै सहयोगको आवश्यकता छ। सहयोग दिने दाताहरू पनि यतै हुँदै हुनुहुन्छ। उहाँको मन फुर्यो भने सायद त्यो कम्प्युटरका कोठा पनि बढ्लान्, सङ्ख्या पनि बढ्लान्, अनि तपाईँ हाम्रा धेरै बालबालिकाहरूले त्यो सुविधा पनि पाउलान्। जेएचपीको सहयोगमा हामीले जापानको सहयोगमा एउटा शौचालय उत्तरपट्टि छ पहेँलो रङको, त्यो निर्माण कार्य सम्पन्न गरेका छौँ। कार्यालय कक्षमा फर्निचर व्यवस्थापन गरेका छौँ। यो गएकै वर्षमा फुलबारी निर्माण भएको छ। फुलबारी अलि अपुरो छ। अब टेक्निकल्ली कति साउन्ड थियो, बेसाउन्ड थियो, त्यो आफ्नो ठाउँमा छ, तर पनि हामीले बनाएका छौँ। गेटहरूमा ग्रिलका ढोका, चेन गेटहरू लगाएका छौँ। केही कक्षमा विद्युतीकरणहरू गरेका छौँ। सिसी क्यामेराहरू 11वटा सिसी क्यामेराले कमसेकम यो चौरीलाई कभर गरेर राखेको छ। इन्टरनेट जडान गरिएको छ। सोलर बत्ती वैकल्पिक ऊर्जा केन्द्र खुमलटार ललितपुरसँग सहकार्य गरेर 2 किलोवाटको सोलर बत्ती जडान गरिएको छ। अब काम त सबै भए जस्तो छ, विद्यालयमा समस्या नभए जस्तो कुरा आयो। समस्या त्यो पनि होइन, गरेको काम अत्यन्तै न्यून छ, गर्न चाहेको काम चाहिँ अझै बढी छ। हामीले भावी योजनाको रूपमा केही क्रियाकलापहरूलाई अगाडि बढाएका छौँ। कक्षा 4 सम्म पुर्याएको अङ्ग्रेजीलाई अझै हामी माथिल्लो कक्षामा विस्तार गर्दै लैजाने सोचमा छौँ। स्थानीय आवश्यकतालाई महसुस गर्दै आगामी वर्ष कक्षा 9 मा प्राविधिक शिक्षा सञ्चालनार्थ प्रयास गरिने भनेको छ। यो प्राविधिक शिक्षा चाहिँ हाम्रै पहलबाट मात्रै नआउने, धेरै कम्पोनेन्टहरू यसमा स्थानीय सरकारदेखि लिएर अरू स्टेक होल्डरहरू पनि जोडिने हुनाले हामीले प्रयास भनेका छौँ। प्रशासकीय अधिकृतज्यू हेर्दै हुनुहुन्छ, उहाँ सकारात्मक हुनुभयो भने धेरै कुरा सकारात्मक हुन्छ होला जस्तो मलाई लागेको छ। भवनको पछाडि भागमा हामीले साइकल स्ट्यान्ड निर्माण गरेका छौँ, त्यो अपुरो छ। म उपाध्यक्षज्यूलाई यो कुरा पनि सुनाउँदैछु। अब यो आउने 77-78 को सायद बजेटमा त्यसले थोरै ठाउँ पाउन सक्छ भन्ने हामीले आशा गरेका छौँ। विद्यालय र अभिभावक बीचको सुसम्बन्ध प्रगाढ नभइकन, सम्बन्ध प्रगाढ नभइकन यो विद्यालयको अथवा कुनै पनि संस्थाको उन्नति प्रगति गर्छु भन्नु दिवा स्वप्न जस्तै हो। त्यसैले हामी अभिभावक सम्मान कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिने पक्षमा छौँ। विद्यार्थीहरूलाई लगनशील, अनुशासित, मर्यादित र कर्तव्यनिष्ठ बनाउनका लागि एसईमा B+ ल्याउने विद्यार्थीहरूलाई पुरस्कृत गर्नुका साथै 12 सम्म निशुल्क पठन पाठनको व्यवस्था होस्, वरपरको स्थानीय तहको प्रभाव चाहिँ यहाँ पनि परोस् भन्ने हाम्रो आशय रहेको छ। कक्षा 1 देखि 10 सम्म अध्ययनरत जेहेन्दार विद्यार्थीमध्ये एकजना छात्र र एकजना छात्रालाई पनि पुरस्कृत गर्ने कार्यलाई हामीले यसै वर्षदेखि सुरु गरेका छौँ। विद्यालयलाई सहयोग गर्ने व्यक्ति, सङ्घ संस्थाहरूको खोजी गर्ने र विद्यालयमा स्वागत गर्ने सहयोगी हातहरूलाई सम्मान गर्ने कार्यक्रमलाई पनि हामी यो वर्ष निरन्तरता दिन्छौँ। विद्यालयको हाताभित्र चमेना गृह भएदेखि यी फास्ट फुडहरू रोकिन्थे कि भन्ने कुरा हो। प्लास्टिकका फोहोरहरू विद्यार्थी भाइ बहिनीलाई जतिसुकै भने पनि मिठो सस्तो त्यही प्लास्टिकको प्याकेटभित्र आउने हुनाले उनीहरूले त्यही खाइदिने, तर उनीहरूको समस्यामा स्वास्थ्यमा चाहिँ गम्भीर समस्या उत्पन्न हुने कारण हामीले बारम्बार भन्ने गरेका छौँ, त्यस्तो फास्ट फुडमा अभिभावकज्यूहरूले बरु टिफिन क्यारी बोकेर पठाइदिनुहोस्, जाउलो हालेर पठाइदिनुहोस्, त्यो कुराले तपाईँको बच्चालाई स्वस्थ राख्छ। त्यो कुरालाई निरुत्साहित गर्नको लागि एउटा चमेना गृहको आवश्यकता हामीले महसुस गरेका छौँ। कहीँ कतै कुनै ठाउँबाट मिल्यो भने एउटा चमेना गृहको व्यवस्थापनको हामी पक्षमा छौँ। विज्ञान प्रयोगशालाका लागि 6,50,000 बाह्रदशी गाउँपालिकाले सशर्त अनुदान बापत उपलब्ध गराएको छ। त्यसको लागि म बाह्रदशी गाउँपालिका शिक्षा शाखाप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यसको व्यवस्थापनको काम सुरु भएको छ। त्यसकारणले त्यसको एउटा कक्ष हामी भौतिक पूर्वाधार सहितको कक्ष निर्माण गर्नेछौँ। यही वर्ष विद्यालयको दक्षिणपट्टिको भवन, जीर्ण भवनहरू भन्दा उत्तरपट्टिको भवनमा रङरोगन गर्ने, बाल कक्षामा एउटा थप शौचालयको व्यवस्थापन गर्ने हाम्रो लक्ष्य छ। त्यसै गरी यो विद्यालय ठुलो घाटामा चलेको अवस्था छ। कक्षा 11-12बाट मासिक 300 रुपियाँ, त्यो पनि दलित सीमान्तकृतको छुट अनि तिनीहरूकै सङ्ख्या बढी गर्दाखेरि शिक्षक पाल्न हम्मे हम्मे परेको छ। त्यो अवस्थामा हामीले कक्षा 11 र 12लाई दिवा सिफ्टमा सञ्चालन गर्ने सोच ल्याएका छौँ, जसबाट यस विद्यालयमा भएको रहेको जनशक्तिलाई त्यसमा प्रयोग गर्ने हाम्रो लक्ष्य रहेको छ। विवशको समयावधि सकिएकोले विवश गठन प्रक्रिया सुरु भइसकेको छ, त्यसलाई पुरा गर्ने, कक्षा कोठामा थप बुक कर्नरहरूको व्यवस्थापन गर्ने, बीएलई, एसएल, एसई र कक्षा 12 को नतिजालाई अझै राम्रो बनाउन, अभिभावक कक्षागत अभिभावक भेलाहरू नियमित रूपमा गर्ने, विषयगत अध्ययन अध्यापन जस्ता क्रियाकलापलाई प्रभावकारी बनाउन विषयगत शिक्षकका समितिहरूलाई सक्रिय बनाउने हाम्रा योजनाहरू छन्। वडा स्तरमा पनि हामीले केही चाहेका र मागेका मागहरू छन्, तिनीहरूलाई हामी निरन्तरता दिनेछौँ। प्राविधिक शिक्षाका लागि, कम्प्युटर शिक्षकका लागि र 11-12 को शिक्षक व्यवस्थापन गर्नका लागि अब माग्न थुप्रै मागेको छ, 10 लाख भनेको छ, मित्र त आउनु भएको छैन, अब 15 दिनुहुन्थ्यो होइन, 10 लाख चाहिँ माग गर्ने हाम्रो योजना रहेको छ। त्यसरी गाउँपालिकासँग प्राविधिक शिक्षा सञ्चालनको लागि सिफारिसका साथसाथै मावि तहका 3 जना विषयगत शिक्षक व्यवस्थापन गरिदिए हामीलाई यो विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिमा सहयोग पुग्न थियो भन्ने हाम्रो विश्वास रहेको छ। प्रदेश र केन्द्रमा माग गर्ने भए भन्ने पनि हाम्रो छ। संयोगवश हिजै मात्रै प्रदेशको अर्थमन्त्री इन्द्र आङ्बोज्यूसँग सन्दर्भमा भेट भएको थियो। उहाँ आज बिहान यहाँ आउने कार्यक्रम थियो। गृहमन्त्री रामबहादुर थापा बादल आउनुभएको कारण उहाँ आज आउन सक्नु भएन बिहान। उहाँसँग सामान्य कुरा भएको छ, त्यसले आकार लिएको छैन। त्यसकारणले प्रदेश तथा सङ्घीय सरकारसँग विद्यालयको दक्षिणपट्टि भनेको त्यो दुईटा टिनको भवन रहेको छ, त्यहाँ सभा हल, विज्ञान प्रयोगशाला, कक्षा कोठा सहितको 10 कोठे भवन, पक्की भवन माग गर्ने भन्ने प्रदेशसँग हाम्रो योजना रहेको छ।
र लोभ कसलाई पलाउँदैन? हामी पनि यही शैक्षिक क्षेत्रमा काम गर्ने हो। यो विद्यालय बाह्रदशीको, झापाको, नेपालको सबैभन्दा राम्रो भए भने यहाँको अभिभावक, शिक्षक, विद्यार्थी सबैको लागि गौरवको विषय हुन्छ। त्यस कारणले कमसेकम बाह्रदशी गापाको शैक्षिक हबको रूपमा यस विद्यालयलाई विकास गर्नको लागि सबै पक्षको सहयोगको अपेक्षा गर्दै आफ्नो बेफुर्सदिलो समय, आफ्नो अप्ठ्यारो समय यस विद्यालयलाई आजको दिनमा दिनुभएको छ। त्यसप्रति सबै उपस्थित महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दै सबैमा न्यानो स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।